रूपमा म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरी टिम सन्देशको यो अनलाइन प्लेटफर्मदेखि सबै मुटुहरूलाई नमस्कार छ। ल, के छ मुटुहरूको हालखबर भन्नुहोस् त? आज शनिबारको दिन मुटुहरूले कसरी बिताउनु भयो? के छ पढाइको रफ्तार कतिको भइरहेछ? अब परीक्षाको सेड्युल आइसकेको छ, तपाईँहरूको एउटा प्रतीक्षाको घडी पुरा भइसकेको छ हैन? कहिले कस्तो परीक्षा हुने, कहिले फर्स्ट पेपर हुने, कहिले सेकेन्ड पेपर हुने, नतिजा कहिले आउने, तपाईँ कहिले सिफारिस हुने भन्ने कुराहरू सबै लगभग लगभग आइसकेको छ। तपाईँहरूले हेर्न पनि हेरिसक्नु भएको छ र त्यसै अनुसारको आफ्नो सेड्युल बनाएर अब लोकसेवाको सेड्युललाई आधार मानेर तपाईँहरूको सेड्युल बनाएर तपाईँले पढ्न पनि सुरु गर्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। हामी दैनिक जसो साँझको 6 बजेदेखि 7 बजेसम्म हैन यो जुन टिम सन्देशको जुमबाट हैन जो रेगुलर क्लास लिइरहनु भएको छ उहाँ साथीहरूको लागि जुमबाट र जो साथीहरूले क्लास लिनु भएको छैन उहाँ साथीहरूको लागि फेरि हामी टिम सन्देशको पेजबाट लाइभमा आउने गर्छौँ। साथीहरू, सबै साथीहरू 6 बजे जो साथीहरूको करिकुलममा तपाईँहरूको आइक्यू छ भने अनिवार्य रूपमा तपाईँहरूले हेर्नुहोला। तपाईँहरूको आइक्यु लेभल अलिकति कम छ, आइक्यु लेभल अलिकति धेरै गराउन पर्ने छ। तपाईँहरूले आइक्यू अत्यन्तै तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले आइपी सरको कक्षा लिनुहोला। किन भन्दा हामी जिरो लेभलदेखि मैले तपाईँहरूलाई ट्रिट गर्ने गर्छु है त, जिरो लेभलदेखि। ओके, तपाईँहरू सबै मुटुहरूलाई भने जो जो मुटुहरू जुममा हुनुहुन्छ भिडियो अनिवार्य अन गर्नुहोला। भिडियो अफ गर्ने मुटुहरूलाई मैले यहाँबाट एकछिनपछि हटाउँदैछु है त। ओके, हट्दै हुनुहुन्छ बिचबिचमा, तपाईँहरू भिडियो अनिवार्य अन गर्नुहोला। जो जसले लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइभलाई पनि सेयर गर्नुहोला। यो टिम सन्देशदेखि सञ्चालन हुने यो दैनिक रूपमा सञ्चालन हुने फिडब्याक सेसनमा तपाईँहरूलाई जो साथीहरूले सामान्य प्रशासनतर्फ नासु, खरिदार र शाखा अधिकृतको तयारीमा जुट्नुभएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायकतिर जुट्नु भएको छ, त्यसै गरी शिक्षक सेवा आयोगतर्फ तपाईँहरू मावि, प्रावि, निमावि र अध्यापन अनुमतिको तयारीमा जुट्नु भएको छ। त्यसै गरी सङ्गठित सङ्घ संस्थातर्फ विभिन्न ब्याङ्किङका परीक्षाहरू, त्यसै गरी इपिएफको परीक्षा, त्यसै गरी विद्युतको परीक्षा, त्यसै गरी कर्मचारी सञ्चय कोषको परीक्षा, त्यसै गरी असै इन्सपेक्टर लगायतका विभिन्न परीक्षाहरूको लागि अत्यन्तै फलदायी मानिएको विगतका दिनहरूमा पनि धेरैभन्दा धेरै प्रश्नहरू तपाईँहरूलाई थाहा नै छ, म्याक्सिमम् प्रश्नहरू हामीले पढाएकोबाट पार्न सफल भएका थियौँ, तपाईँले देख्नु भएको छ हैन। त्यो कारणले गर्दा पनि क्लास अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले क्लासलाई रेगुलरिटी दिनुहोला है त, रेगुलर क्लास लिनुहोला र तपाईँले नबुझेका कुराहरूलाई क्लियर हुनुहोला। यति भन्न चाहेँ। सबै मुटुहरूले भिडियो अन गर्नुहोला र जो जो मुटुहरूले लाइभ हेर्दै हुनुहुन्छ कहाँदेखि हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा लेख्नुहोला र जुममा भएका मुटुहरूले पनि लेख्नुहोला र सँगसँगै लाइभमा जोडिनुभएका साथीहरूले लाइभलाई अनिवार्य रूपमा धेरैभन्दा धेरै रूपमा सेयर गर्नुहोला। आज हामी एउटा विशेष स्पेसल इन्फर्मेसन पनि छ तपाईँहरूको लागि, मनमा कौतूहलता रहेको कुरा आज मैले यहाँ एउटा मेटाउने छु। परीक्षाको बारेमा मैले केही समय बोल्ने छु, तपाईँहरूसँग परीक्षाको बारेमा केही समय बोल्ने छु। परीक्षाको सेड्युलका बारेमा मैले तपाईँलाई केही कुरा सहजीकरण गर्नेछु। त्यो भएर मैले तपाईँलाई 30 सेकेन्ड समय छुट्याएँ। 30 सेकेन्डमा तपाईँले जति सकिन्छ धेरैभन्दा धेरै लाइभलाई सेयर गर्ने। ओके, जुममा जोडिन नमिलेका मुटुहरू फेरि लाइभ सेसनबाट जोडिनु होला है त। टिम सन्देशको पेजमा गएर तपाईँले लाइभ सेसनबाट जोडिन सक्नुहुन्छ। त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजमा गएर पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। ओके छ, ओके छ। ल, अब पालो सेयर गर्ने है त। फटाफट सेयर गर्नुहोस् त, फटाफट सेयर गर्नुहोस् त। सबै मुटुहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त। ल ल, सबैले है त, सबैले सेयर गरौँ है, सबैले सेयर गरौँ। ल ल, ओके, सेयर गरौँ त सबैले, सबैले सेयर गरौँ त साथीहरू, सबैले है त यो लाइभलाई सेयर गरौँ है त। ल, ओके छ, ओके छ, ओके छ, ओके छ। आज हामी विशेष तपाईँहरूको परीक्षा केन्द्रित भएर केही कुराकानी पनि गर्नेछौँ, त्यो भएर तपाईँले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस् है त। ल, अब हामी छिटोभन्दा छिटो विषयवस्तुतिर केन्द्रित हुनेछौँ। त्यो भएर पनि मैले तपाईँहरूलाई लाइभलाई सेयर गर्नको लागि अनुरोध गरेँ। ओके, ल, कम्तीमा 300 जना साथीहरू लाइभमा जोडिसकेपछि हामी के गर्छौँ त, सञ्चालन गर्छौँ। त्यो भएर साथीहरूले फटाफट जो जो साथीहरूले हेर्दै हुनुहुन्छ, जो जो साथीहरूले लाइभमा हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याउनु होला है त, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनु होला।
अब म ढिला नगरिकन विषयवस्तुतिर जान्छु। सबै साथीहरूले लाइभलाई सेयर गर्नु है त। तपाईँले लाइभलाई सेयर गर्नु भएन भने दैनिक रूपमा हाम्रो उपस्थिति हुन्न है, फेरि ख्याल गर्नुहोला। यदि लाइभलाई सेयर गर्नु भएन भने म जुममा मात्रै केन्द्रित हुन्छु फेरि है। हामी यहाँ भर्ना भएका मुटुहरूलाई मात्र सहजीकरण गर्छु, तपाईँलाई निःशुल्क रूपमा फेरि अरू साथीहरूलाई हुँदैन। ओके, ल ठिक छ, रेडी हो? रेडी हो साथीहरू? ओके हो? ल अब कहिले परीक्षा हुने के हुने भन्ने विषयमा हामी छलफल गरौँ। एकचोटि सबै साथीहरूले हेर्नु होला, यहाँ सबै साथीहरूले एकचोटि हेर्नुहोस् है त। ल अब यो विज्ञापन हेर्नुहोस् होइन, विज्ञापनको सेड्युल आइसकेको छ। अब लोकसेवा आयोगले तपाईँहरूको परीक्षा कहिले हुने के हुने भनेर यो सेड्युल निकालिसकेको छ। तपाईँले कतिको हेर्नुभयो? हेर्नुहोस् त साथीहरू, सबै मुटुले हेर्नुहोस् त, यो सेड्युल निकालिसकेको छ। ल हेर्नु होला है त, ल हेर्नु होला सबै मुटुहरूले यहाँ हेर्नु होला। अब 2083-84 को विज्ञापन कहिले खुल्छ त? धेरैको मनमा लाग्न सक्छ, धेरै साथीहरूले सोध्नुहुन्छ सर विज्ञापन खुल्छ कि खुल्दैन, सर कति कोटा खुल्छ, कहिले विज्ञापन खुल्छ सर भनेर धेरै साथीहरूको क्वेरिज हुन्छ। त्यो भएर मैले सुरुमा यो जोडेको छु, तपाईँहरूको विज्ञापनको सेड्युल आइसक्यो, त्यो भएर अब तपाईँ कहिले परीक्षा हुन्छ भन्नेतिर केन्द्रित नहुनुहोस्। परीक्षा मेरो अब नजिक छ, एकदमै धेरै नजिक छ भनेर तयारीलाई मजबुत गराउनुहोस् है त। अब म यहाँबाट सर क्रमश भन्छु, सबै साथीहरूले हेर्नुहोला। यो अहिलेको नयाँ सेड्युल अनुसार शाखा अधिकृत हेर्नुहोस् है त, सबै साथीहरूले यहाँ हेर्नुहोला, सबै साथीहरूले यहाँ हेर्नुहोला। अहिलेको नयाँ सेड्युल अनुसार अब विज्ञापनको यहाँ सेड्युल आइसकेको छ। 83-84 मा खुल्ने विज्ञापनको सेड्युल आइसकेको छ। सबै साथीहरूले हेर्नुहोला यहाँ शाखा अधिकृत होइन, राजपत्राङ्कित तृतीय श्रेणीको शाखा अधिकृतको खुल्लाबाट हुने विज्ञापनको सूचना कार्तिकको अन्तिम बुधबार आउँछ। यो फिक्स्ड हो है त। अन्य कुरा यथावत रहेमा कार्तिकको बुधबार अन्तिम बुधबार यही वर्षको आज साउनको शनिबार हो, यो प्रथम होइन, यो साउनको आज 2 गते, अब आउने कार्तिकको बुधबार खुल्नेवाला छ। ख्याल गर्नुहोला। अब धेरै छ समय, ल भन्नुहोस्, आजैदेखि गन्नुभयो भने पनि कति धेरै कति कम छ समय, ल हेर्नुहोस् त, कति कम छ समय हेर्नुहोस् त। त्यो भएर यो कार्तिकको अन्तिम बुधबार विज्ञापन खुल्छ। तपाईँको परीक्षा माघ फाउनमा हुन्छ, माघ अथवा फाउनमा हुन्छ है त। प्रथम चरणको, द्वितीय चरणको चैत्र वैशाखमा हुन्छ लिखित परीक्षा। ओके, लिखित परीक्षा चैत्र वैशाखमा हुन्छ भने प्रथम परीक्षा तपाईँले शाखा अधिकृतको प्रथम चरणको परीक्षा माघ फाउनमा, जो साथीहरूले शाखा अधिकृत राजपत्राङ्कित तृतीय विद्यालय निरीक्षकको तयारी गर्ने साथीहरूको लागि पनि यही हो है त। शाखा अधिकृत तयारी गर्ने साथीहरू, प्राविधिक अप्राविधिक सबै साथीहरूको लागि यही हो विज्ञापन, यसलाई आधार मान्नु होला, कार्तिकको अन्तिम बुधबार। ओके, त्यसै गरी अब नासु राजपत्र अनङ्कित प्रथम श्रेणी नासुको कहिले खुल्छ? ल हेर्नुहोस्, मङ्सिरको अन्तिम बुधबार। नासुको पहिलाभन्दा एक एक महिना अगाडि आएको छ, दुई दुई महिना अगाडि आएको छ। नासुको विज्ञापन कहिले खुल्छ? मङ्सिरको अन्तिम बुधबार खुल्छ। प्रथम चरण फागुन र चैतमा हुन्छ। हेर्नुहोस् त, अब परीक्षा आउन धेरै समय छैन, लाग्नु होला है। फागुन र चैतमा हुन्छ भने द्वितीय चरण वैशाख जेठमा हुन्छ। द्वितीय चरण भनेको दोस्रो तेस्रो पेपर चाहिँ वैशाख जेठमा हुन्छ। यो कुरामा क्लियर हुनु होला तपाईँहरू, ठिक छ। त्यसै गरी अब यो खरिदारको होइन, खरिदारको हेर्नुहोस् त, खरिदारको खुल्लामा कहिले खुल्छ त विज्ञापन भन्दा पुसको अन्तिम बुधबार, पुसको अन्तिम बुधबार खरिदारको विज्ञापन खुल्नेवाला छ। पुसको अन्तिम बुधबार खरिदारको विज्ञापन खुल्नेवाला छ साथीहरू। यसको प्रथम चरणको चैतमा परीक्षा हुन्छ, द्वितीय चरणको जेठ र असारमा परीक्षा हुन्छ। द्वितीय चरण भनेको होइन सेकेन्ड थर्ड पेपरको चाहिँ जेठ र असारमा परीक्षा हुन्छ। अब तपाईँहरूले तयारीलाई मजबुत गराउनु पर्ने भयो। यति कुरा तपाईँहरूले मनन गर्नुहोला। अब तयारीलाई अलिकति अलिकति मनन गरेर, यो कुरालाई मनन गरेर तरिकालाई चाहिँ तयारीलाई स्ट्रङ बनाउनुहोस् है त। ओके, अब हेर्नुहोस् त, अब यति मात्र कहाँ हो र साथी हो, यति मात्र कहाँ हो र? हेर्नुहोस् त, प्रत्येक प्रदेशमा खुल्छ नि त विज्ञापन त, प्रत्येक प्रदेशमा खुल्छ नि त विज्ञापन त है। अब कोशी प्रदेशमा कहिले खुल्छ, नासुको कहिले खुल्छ कोशी प्रदेशमा? ल हेर्नुहोस्, मङ्सिर महिनाको अन्तिम सोमबार, मङ्सिर महिनाको अन्तिम सोमबार नासु खुल्छ। ल हेर्नुहोस्, अनि परीक्षा फागुन चैतमा हुन्छ। हेर्नुहोस् है त, फागुन चैतमा परीक्षा हुन्छ। त्यसै गरी खरिदारको कहिले खुल्छ? माघ महिनाको अन्तिम सोमबार, वैशाख जेठमा परीक्षा हुन्छ। ल हेर्नुहोस्, त्यसै गरी मधेस प्रदेशको नासुको मङ्सिरको अन्तिम बिहिबार खुल्छ भने खरिदारको चाहिँ माघको अन्तिम बिहिबार खुल्छ। नासुको परीक्षा माघ फाउन चैत वैशाख, माघ फाउनदेखि चैत वैशाखको बिचमा हुन्छ भने यो खरिदारको परीक्षा चैत वैशाखदेखि जेठ असारको बिचमा हुन्छ। यो कुरामा पनि क्लियर हुनुहोला है त, यो कुरामा पनि क्लियर हुनुहोला। त्यसपछि बागमतीको कहिले खुल्छ?
बागमतीको नासुको हेर्नुहोस् त, बागमतीमा नासुको पुस महिनाको पहिलो बिहिबार खुल्छ भने परीक्षा फागुन र चैतमा हुन्छ। त्यसै गरी हैन गण्डकीको नासुमा मङ्सिरको दोस्रो बुधबार खुल्छ र पुस माघमा परीक्षा हुन्छ अथवा फाउन चैतमा परीक्षा हुन्छ। त्यसै गरी खरिदारको के छ भन्नुहोस् त, पुसको दोस्रो बुधबार गण्डकी प्रदेशमा र फागुन चैत वैशाखमा के हुन्छ त भन्दाखेरि परीक्षा हुन्छ। यो कुरा तपाईँले बुझ्नु होला है त। कर्णाली प्रदेशको हेर्नुहोस् त, कर्णाली प्रदेशको यो फागुन चैत भनेको फागुन चैतमा के अरे माघ फाउन भनेको प्रथम पत्र हो, अनि चाहिँ चैत वैशाख भनेको दोस्रो पत्र, दोस्रो चरण क्या, पहिलो चरण र दोस्रो चरण भनिदिएको हो यो, ठिक छ। त्यसै गरी कर्णाली प्रदेशमा नासु असोजको, कर्णाली प्रदेशमा यो नासु भने पनि प्रत्येक प्रदेशका यिनीहरू पाँचौँ तह है त, पाँचौँ तह भन्छ, खरिदारलाई चौथो तह भन्छ प्रदेशमा। यो कुरामा क्लियर हुनु होला है त। प्रदेशमा चौथो तह भन्छ खरिदारलाई, अनि प्रदेशमा चाहिँ खरिदारलाई चौथो तह भन्छ भने नासुलाई पाँचौँ तह भन्छ है। त्यसो भए कर्णालीको भइसक्यो। सुदूरपश्चिममा कहिले खुल्छ? चैतमा खुल्छ हैन, चैतमा खुल्छ नासु अथवा पाँचौँ तह। चौथो तह वैशाखमा खुल्छ। परीक्षा पाँचौँ तहको श्रावण र असोजमा हुन्छ भने खरिदारको कार्तिक र माघ भनेको के हो त भन्दा कार्तिकमा प्रथम, माघमा द्वितीय चरण भन्न खोजेको है त, द्वितीय चरण भन्न खोजेको। त्यसै गरी लुम्बिनीमा नासु कहिले खुल्छ भन्नुहोस् त? नासु भनेको पाँचौँ तह, तपाईँले हेर्न सक्नुहुन्छ। लुम्बिनीको पाँचौँ तह, लुम्बिनीको पाँचौँ तह पुसको अन्तिम शुक्रबार खुल्छ र खरिदार अथवा चौथो तह माघको अन्तिम शुक्रबार खुल्छ भने वैशाख जेठमा परीक्षा हुन्छ पाँचौँ तहको र खरिदार लेभलको वैशाख जेठमा हुन्छ। यो तरिकाले तपाईँहरूले के गर्नुहोला भन्दा तयारी गर्नुहोला है, यो तरिकाले तयारी गर्नुहोला। अब हजुरहरूसँग धेरै समय छैन, तपाईँहरूले एकदमै लागि परेर मेहनत गरेर कसरी हुन्छ तपाईँहरू आफूले चाहिँ यो वर्ष सिफारिस हुने अत्यन्तै ठुलो चाहिँ आशा लिएर उपस्थित हुनुभएको छ। त्यो तपाईँहरूको आशा पुरा गर्नको लागि सबै साथीहरू सफल हुनुहोला। अब एउटा सेड्युल बनाएर पढ्नुहोस् है त। ल यति भने अब यो तपाईँहरूलाई जानकारीको लागि थियो, कहिले विज्ञापन खुल्छ के गर्छ भन्ने कुरा जानकारीको लागि मैले तपाईँहरूलाई यो भिडियो ल्याएको थिएँ। अब हेर्नुहोस् त, तपाईँहरूले यदि भर्ना हुन चाहनु भएको छ, तपाईँले आइक्यू 0 लेभलबाट पढ्न चाहनुहुन्छ, तपाईँलाई आइक्यूले एकदमै दुःख दिएको छ, आइक्यू नै आउन्न तपाईँलाई भने पनि तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ है त। 9763683044 मा तपाईँले सम्पर्क गर्नुहोला। र जो जो साथीहरूले म आइक्यूकै कारणले म फेल भएको छु, आइक्यूकै कारणले मेरो नाम आएको छैन, अलि एकदमै बेसिक कुराबाट पढ्न नपाएको कारणले गर्दा मेरो नाम आएको छैन भन्नुहुन्छ भने एकचोटि आइपी सरको कक्षा लिनुहोला है त। एकचोटि आइपी सरको कक्षा लिनुहोला। तपाईँहरूले दैनिक रूपमा निःशुल्क कक्षा पनि लिन सक्नुहुन्छ साँझ 6 बजीदेखि। त्यसै गरी जुममा जोडिएर सबै डिटेलमा पढ्न पनि चाहनुहुन्छ होइन, हामी एक वर्षभरि नै सबै डेली रूपमा आइक्यूको प्र्याक्टिस गराइरहेका हुन्छौँ। र विगतका दिनहरूमा पनि तपाईँहरूले देख्नु भएको छ, विगतका परीक्षाहरूमा झन्डै झन्डै 20वटा क्वेसनमा 18वटा क्वेसन हाम्रो आइक्यूको नोटैबाट परेको कुरा तपाईँहरूले सर्वविदितै छ। तपाईँहरूका साथीहरूले, तपाईँ विद्यार्थीहरूले राख्नु भएको छ, विभिन्न सोसल मिडियाहरूमा राख्नु भएको छ। यो कुरा यथार्थ नै हो। त्यही भएर अब आउने जाँचमा पनि तपाईँ सफल हुन चाहनुहुन्छ र तपाईँहरूको आइक्यू लेभल अलिकति चेन्ज गरेर तपाईँ चाहिँ बेसिक कन्सेप्टदेखि एडभान्स लेभलसम्म तपाईँ पुग्न चाहनुहुन्छ भने एकचोटि जोइन हुनुहोला। त्यसको लागि तपाईँले यहाँ सम्पर्क गर्नुहोला, यो नम्बरमा आजै वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला है त। ल म लाइभ हेरेर जोइन भएको हो भन्नुभयो भने ल ब्याङ्किङको आउँछ है त, ब्याङ्किङको आज साँझ आउँछ है, ब्याङ्किङको आज साँझ आउँछ मुटुहरू, ब्याङ्किङको आज साँझ तपाईँहरूको ओरिएन्टेसन छ 9 बजे, तपाईँले त्यति बेला थाहा हुन्छ है त। त्यहाँबाट तपाईँहरूले ब्याङ्किङको पनि सबै परीक्षाहरू हेर्न सक्नुहुनेछ। ल हस्, ओके। अब तयारीलाई मजबुत गराउनु होला है त, तब तयारीलाई मजबुत गराउनु होला सबै मुटुहरूले। अब धेरै टिएससीको पनि आउँछ है, टिएससीको पनि सेड्युल आउँछ। अब अहिले टिएससीमा पदपूर्ति अलिकति फिलअप नभएको भएर अहिले चाहिँ खुलाएको छ होइन। अब चाहिँ पदपूर्ति हुँदा बित्तिकै तपाईँहरूको विज्ञापन आइहाल्छ, चिन्ता नलिनु होला है। ल अब लागि पर्ने आजका दिनदेखि एकदम मेहनत गर्ने, पढ्ने सेड्युल आइसकेको छ। तपाईँहरूले अब केयरलेस नगर्नुहोला। तपाईँहरूको अब परीक्षा मेरो माघमा छ, फाउनमा छ भनेर त्यतातिर नजानुहोला, राम्रोसँग मेहनत गरेर पढ्नुहोला। अब परीक्षा हजुरको एकदमै नजिक आयो, एकदमै नजिक आएको छ, त्यही गर्नुहोला। ओके, ल बिस्तारै अरू पनि ल्याउने छु है। ल ओके छ, ल ठिक छ, ल मुटुहरू ओके ठिक छ। टिएससीको पनि हुन्छ, सबै हुन्छ, सबै हुन्छ। अब जो खरिदारका साथीहरूले अब अहिले इक्जाम सेन्ट्रेड भएर हामी दैनिक रूपमा तपाईँले टिकटकबाट देख्नु भएको छ, फेसबुकबाट देख्नु भएको छ, ईश्वर प्रसाद पाण्डे सरको टिकटकबाट पनि हेर्नु भएको छ, फेसबुकबाट हेर्नु भएको छ। दैनिक रूपमा हामीले सेट प्र्याक्टिस गरेका छौँ। दिनमा 8वटा क्वेसन दिएको छु मैले, थुप्रै मुटुहरूले गरेर पठाउनु भएको छ, मैले चाहिँ पोस्ट पनि गरेको छु, तपाईँहरूले पनि हेर्नु भएको छ, क्लास लिनु भएको छ, तपाईँले त्यहाँबाट प्र्याक्टिस गर्नुहोला। किनभने पोहोर साल खरिदारमा तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूलाई थाहा छ पोहोर साल खरिदारमा 5वटा मध्ये झन्डै 4वटा क्वेसन हुबहु आएको थियो खरिदारको म्याथ्समा। ओके, त्यसै गरी अहिले गएको गण्डकीमा, मधेसमा, कोशीमा तपाईँलाई थाहा नै छ, प्रश्न पढेकै मध्येबाट आएको छ, नोटैबाट आएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँले दिएको कुरालाई कन्टिन्यू गर्नुहोला है त। ओके, र क्लास लिन चाहने मुटुहरूले यहाँ सम्पर्क गर्नुहोला। अब मैले लाइभ हेरेर मलाई जोइन हुन मन लागेको हो, आइपी सरको लाइभ हेरेर भनेर यहाँबाट म्यासेज गर्नुभयो भने विशेष छुटमा तपाईँ भर्ना हुन सक्नुहुन्छ है त। ढिला नगर्नुहोस् है। ल ओके छ। अब सबै मुटुहरूलाई मैले यति भने, अब मैले यति भनिसकेपछि एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस्, तपाईँहरूलाई चाहिन्छ होला, स्क्रिनसट गर्नुहोस् अनि लाइभलाई सेयर गर्नुहोस्, अनि म विषयवस्तुतिर जान्छु है त। स्क्रिनसट गर्नुहोला, स्क्रिनसट गर्नुहोला, लाइभलाई पनि सेयर गर्नुहोला सबै मुटुहरूले। त्यसपछि म अब विषयवस्तुतिर जान्छु। ल ल ओके छ। अब हामी हाम्रो विषयवस्तुतिर गयौँ है त। अब तपाईँहरूको धेरै प्रश्न आएको भएर के होला सर, कहिले होला, कसो होला भन्नुभएको थियो, त्यो भएर मैले क्लियर पारिदिएको हो। क्षमा प्रार्थी छु कसैलाई अब यो विज्ञापनको बारेमा मलाई थाहा थियो सर, किन भन्नु पर्यो भन्ने भएको भए क्षमा प्रार्थी छु। ओके, अब हामी हाम्रो दैनिक फिडब्याक सेसनमा इन्ट्री गऱ्यौँ। ओके, आजका लागि पहिलो प्रश्न मैले तपाईँहरूको लागि तेर्साइसकेँ। यहाँ हेर्नुहोला, पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे र देब्रे मोडिए। हेर्नुहोस् है त, क्वेसन राम्रोसँग बुझ्नुहोला। पुनः 10 मिटर हिँडेर दाहिने फर्के, हाल कुन दिशामा फर्केका छन् भनेको छ। क्वेसन राम्रोसँग बुझ्नु है मुटु हो, क्वेसन राम्रोसँग बुझ्नु होला। हेर्नुहोस् त, Purnaman walked 10 meters towards the east and turn left. He walked another 10 meters and turn right in this direction. Is he facing now? कुन डिरेक्सन उसले फेस गरेको छ, अहिले ऊ कुन दिशातिर हिँडेको छ भन्ने कुरा यहाँ सोधेको छ। अब एउटा कुरा तपाईँले के बुझ्नु होला भने लेफ्ट भन्यो भने जहिले पनि एन्टी क्लकवाइज हुन्छ है त, अथवा एन्टी क्लकवाइज भनेको लेफ्ट भन्दा बित्तिकै यस्तो हुन्छ, राइट भन्दा बित्तिकै यस्तो हुन्छ है त। लेफ्ट भन्दा बित्तिकै यो, राइट भन्दा बित्तिकै यो, यति कुरामा तपाईँ कन्फ्युज नहुनु होला है त। कति हुन्छ आन्सर लेख्नुहोस् त ल, आन्सर कति हुन्छ लेख्नु, के हुन्छ आन्सर ल कमेन्ट गर्नु, सबै मुटुले कमेन्ट गर्नुहोस् त, सबै मुटुले कमेन्ट गर्नुहोस् है त। आन्सर के हुन्छ लेख्नु होला। ए हुन्छ, ल ओके छ, ए हुन्छ। ल Lakshmi Raj Bhandari sir, best IQ teacher in this world, हाम्रो प्यारो मुटु सर। ल मुटुहरू सबैलाई स्वागत छ। ए भन्नुभएको छ, ए भन्नुभएको छ, सबै मुटुहरूले लेख्नु होला है त। अनि लेख्नु होला र लाइभलाई जति सकिन्छ सेयर गर्नु होला है त, लाइभलाई सेयर गर्नु होला है। ए हुन्छ भन्नुभएको छ। ओके छ, ओके छ, ओके छ। ल हेर्नुहोस् है त, म बुझाउँछु नि त। हस्, यता हेर्नु होला। पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे अरे। पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे भनेपछि यहाँ पूर्णमान छ है त, यहाँ पूर्णमान छन्, ध्यान दिनु होला सबै मुटुहरूले। पूर्व भनेको तपाईँलाई थाहा छँदैछ, हामी पूर्व पश्चिम उत्तर दक्षिण, यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो, तपाईँलाई थाहा छँदैछ है त। कुरा बुझ्नुभयो नि? पूर्व पश्चिम उत्तर दक्षिण हामी NESW पनि भन्छौँ, नर्थ इस्ट साउथ वेस्ट पनि भन्ने गर्छौँ है, नर्थ इस्ट साउथ वेस्ट पनि भन्ने गर्छौँ। तपाईँलाई क्लियरली थाहा छ यो कुरा है त। अब हेर्नुहोस् त, पूर्व भनेको यता हो, त्यो भएर पूर्णमान के गरे भन्नु त? पूर्णमान पूर्वतर्फ 10 मिटर हिँडे। पूर्णमान चाहिँ पूर्वतर्फ 10 मिटर हिँडेका छन्, मैले यसलाई मेटाएँ। पूर्णमान चाहिँ पूर्वतर्फ 10 मिटर हिँडेका छन्, हेर्नु होला। ल हेर्नुहोस्, पूर्णमान चाहिँ 10 मिटर हिँडेका छन्। यो पूर्णमान 10 मिटर हिँडे पूर्वतिर, पूर्व भन्दा बित्तिकै यही भयो पूर्व, ओके छ, 10 मिटर हिँडे।
के भन्छ र देब्रे मोडिए अरे। हेर्नुहोस् है, मैले के भनेको छु, देब्रे भनेको जहिले पनि माथितिर जाने हो, देब्रे भनेको माथितिर जाने, एन्टी क्लकवाइज भनेको छु नि त मैले। यहाँबाट यी देब्रे भनेको त यता आउने हो नि त, यहाँबाट यस्तो जाने हो देब्रे भनेको। दाहिने भन्यो भने तल, देब्रे भन्यो भने माथि, यो भनेको माथि हुन्छ, दायाँ भन्यो भने तल हुन्छ। ओके, देब्रे मोडिए, यतातिर मोडिए, ठिक छ। र कति हिँडे त भन्दा 10 मिटर पुनः हिँडे, फेरि पनि 10 मिटर हिँडे र दाहिने फर्के। अब दाहिने फर्के, यहाँबाट दाहिने फर्किने भनेको त हेर्नुहोस् त, यहाँबाट दाहिने भनेको त यता हो नि त, मुटु हो, तपाईँको दाहिने हात यो हो नि त। तपाईँले आफूले हेर्नुहोस् है, चित्र आफूले बनाउनु होला। हो, दाहिने फर्के, हाल उनी कुन दिशातिर फर्किएका छन्, हाल कुन दिशातिर फर्केका छन् भन्यो भने यहाँनिर गोलो पारेर हेर्ने तपाईँले, यो दिशा भनेको कता हो भन्नुहोस् त, यो भनेको कता हो, पूर्व दिशातिर। त्यो भएर हाल उनी पूर्वतिर फर्केका छन्, इस्टतिर फर्केका छन्। ओके, क्लियर छ? क्लियर छ मुटु हो? भन्नु भन्नु, क्लियर छ कि छैन? क्लियर छ नि है? ल ठिक छ, ल ठिक छ, ओके छ, ओके छ, ओके छ, क्लियर छ। ल एम हाइजी ठिक छ, ठिक छ, ठिक छ। ल यसरी यसरी हो, यसरी गर्नु होला है त। ल ठिक छ, ओके छ, मिल्यो नि। अब मलाई एउटा जवाफ दिनुहोस्, एउटा जवाफ हजुरले मलाई दिनुहोस्। अहिले सुन्नुहोस् है त, पूर्णमान सुरुको बिन्दुदेखि अहिले कुन दिशामा छ भन्यो भए के हुन्थ्यो? लेख्नुहोस् त। अहिले कता फर्किया छ भन्यो, तर सुरुको दिशादेखि कुन दिशामा पूर्णमान छ भनेको भए के हुन्थ्यो प्रश्नले? ल भन्नुहोस्, तपाईँले भन्नुहोस् त, सुरुको दिशादेखि कता छ भन्यो भए के हुन्थ्यो भन्नु त? ल भन्नुहोस्, भन्नु त एकचोटि भन्नु त सबै मुटुहरूले। ल सुरुको भन्यो भए हेर्नुहोस् है त, यस्तो गर्नु होला है। सुरुको भनेको भए हामी के गर्थ्यौँ, सुरुकोदेखि कुनमा छ भनेको भए सुरु त यहाँ छ के अरे, यस्तो गर्थ्यौँ, यहाँ यस्तो गर्थ्यौँ, अनि यहाँ छ नि त अहिले त हेर्नुहोस् त, हो यहाँ छ। यी सुरु भनेपछि त यो के होला भन्नुहोस् त, यो यस न एन हो, यो ई हो भनेको यो उत्तर हो पूर्व हो। सुरुकोबाट कुन दिशामा छ भनेको भए यो उत्तर पूर्व, उत्तर पूर्व, उत्तर पूर्व। Okay, north east, north east के अरे भन्नुहोस् त, नर्थ इस्टतिर छ भनेर भन्नु होला। ओके छ, क्लियर छ? यस भन्नु, क्लियर छ भने यस्तो गर्नुहोस् त सबै मुटुहरू, क्लियर छ? क्लियर छ? ल अन्जुजी कता फर्किनु भएको छ? क्लियर छ? शान्तिजी कता कता? खै त मुटुहरूले यस्तो गरेको, क्लियर छ भने यस्तो गर्नुहोस्, क्लियर छ भने एक्टिभ हुनुहोस् है, एक्टिभ हुनुहोस्, एक्टिभ हुनुहोस् है मुटु हो। परीक्षा आइसक्यो, अब दायाँ बायाँ गर्ने होइन है, अब दायाँ बायाँ गर्ने होइन, एक्टिभ हुने, अब लागि पर्ने है त। ल ओके छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 तपाईँहरूको लागि खाली ठाउँमा छुटेको अङ्क पत्ता लगाउनुहोस्। ल तपाईँहरूको लागि यो प्रश्न सबै मुटुहरूले लेख्नु होला है त, फटाफट लेख्नु, फटाफट लेख्नु, आन्सर लेख्नु होला है मुटु हो। अनि जो जो मुटुहरूले लाइभलाई सेयर गर्नु भएको छैन, अब मैले फेरि एकछिनमा लाइभ बन्द गरिदिन्छु नि, अनि हेर्नुहुन्छ। लाइभलाई सेयर गर्नुहोस् त, 1 मिनटमा तपाईँले 500 जना पुऱ्याउनु भएन भने अब लाइभ म बन्द गरिदिन्छु है। हस्, एकचोटि सेयर गर्नुहोस् त। ल लाइभ हेर्ने मुटुहरूले सेयर गर्नुहोस् त, छिटो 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 एकचोटि लाइभ सेयर गर्नुहोस् त। ल फटाफट फटाफट हेर्नुहोस् है त, नभए म सुरु गर्दै गर्दिनँ। म यहाँ हेरिरहेको छु, म यहाँ हेरिरहेको छु को को मुटुहरूले गर्नुभएको छ। ल फटाफट लाइभलाई सेयर गर्नुहोस् त, फटाफट छिटो, एकदम फास्ट, एकदम फास्ट गर्नुहोस् त सबै मुटुहरूले। ओके छ, 12 आन्सर आएको छ भन्दै हुनुहुन्छ। ओके, गर्दै जानुहोस् है त, गर्दै जानु, गर्दै जानु, गर्दै जानु। सबै मुटुहरूले लाइभलाई सेयर गर्ने। ओके ल ल ठिक छ। ल 12 आएको छ भन्नुभएको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त। ल 12 भन्ने मुटुहरू हुनुहुन्छ यहाँ, 12 भन्ने मुटुहरू हुनुहुन्छ, बधाई छ, ल बधाई छ हजुरलाई, बधाई छ, मिलाउनु भएको छ, मिलाउनु भएको छ। ल हेर्नुहोस् है त, यस्तो म्याट्रिक्स आउँदा हामी के हेर्छौँ भने सम्बन्ध हेर्छौँ क्या। यस्तो म्याट्रिक्स आउँदा यो तिनटाको सम्बन्ध हेर्छौँ, कहिले दुईटा दुईटा हेर्छौँ होइन, फर्स्ट र सेकेन्ड, सेकेन्ड र थर्ड हेर्छौँ, अथवा यो कोलुम कोलुमको हेर्छौँ, रो रोको हेर्छौँ होइन। जस्तै यहाँ हेर्नुहोस् त, यो दुईटा भन्दा यो बढ्दै गएको छ भनेपछि यहाँ जोडको अथवा घटाउको, अथवा घटाउको त हुने कुरै भएन, अथवा मल्टिप्लाईको रिलेसन छ, मल्टिप्लाईको रिलेसन छ भन्ने कुरा बुझिन्छ। यो दुईटासित यहाँ हेर्नुहोस् त, 2 र 1 त 3 भयो, 2 र 1 त 3 भयो, तर जोडको त भयो, यो त भयो। यहाँ 7 र 14 त 21 हुन्छ, तर के भयो त यहाँ 105 भनेपछि जोडको भएन, घटाउको हुने कुरै भएन। त्यो भएर के सम्बन्ध छ यहाँ हेर्नुहोस् है, यो 1, 1 इन्टु 2, यसमा हेर्नुहोस् त सबैले यहाँ यो 3लाई हामीले के लिन सकिन्छ, यसलाई 1 इन्टु 2, यो दुईटा गुणान गर्ने, फेरि 1लाई जोड्ने, 1 इन्टु 2 प्लस 1 भनेको 3। ओके ओके छ, ओके। 1 इन्टु 2 2, 1 3। यस्तै यो हेर्नुहोस् त, यो दुईटालाई 7 इन्टु 14 प्लस के गर्यौँ हामीले, 1 जोडेपछि अब 7 जोड्ने, माथिकोलाई फेरि जोडिदिने, 14 7 98, 98मा 7 जोड्दा 105, एब्सोल्युटली करेक्ट। यही रहेछ हाम्रो प्याटर्न, यसको प्याटर्न यो रहेछ है त। दुईटा गुणन गर्ने माथिको जोड्ने, दुईटा गुणन गर्ने माथिको जोड्ने, यहाँ पनि दुईटा गुणन गर्ने माथिको जोड्ने, यहाँ पनि त्यही होला नि त, दुईटा गुणन गर्ने माथिको जोड्ने। तर त्यो भ्यालु हामीसित यहाँ छैन, त्यो भ्यालु हामीसित छैन। अब त्यो भ्यालु खोज्नु पर्यो होइन। के भन्ने त भन्दा त्यो भ्यालुलाई मानौ एक्स मानिदिनुहोस् न त, त्यो भ्यालुलाई एक्स मानिदिनुहोस् न त। तपाईँहरूलाई गाह्रो लाग्छ भने एक्स मानिदिनुहोस्, नभए सिम्पल तरिकाले पनि आउँछ। ल एक्स मानिदिनुहोस्। अब हाम्रो प्याटर्न के बन्यो भन्नुहोस्, अब के बन्यो यी हेर्नुहोस् त, 8 इन्टु एक्स, यो दुईटा गुणन गर्ने प्लस फेरि एटै जोड्ने हो, यो जोड्दा कति आउन पर्छ, 104 आउनु पर्छ। हाम्रो प्याटर्न हो नि त, मुटु हो यो, हाम्रो प्याटर्न हो नि त, हो कि होइन? ल भन्नुहोस्, हो कि होइन भन्नुहोस् त, हाम्रो प्याटर्न हो कि होइन? हो, हाम्रो प्याटर्न हो है। त्यो भएर 8 into x 8 x plus 8को 8 is equal to 104, 8 x is equal to यो प्लस छ, उता जाँदा माइनस हुन्छ, कति हुन्छ 8 x is equal to 104मा 8 गर्दा 96 हुन्छ, घटाउँदा क्या मुटु हो, प्लस छ उता जाँदा माइनस, एक्स भनेको 96 अपन 8 हुन्छ, कति आयो 12। Therefore x is equal to 12, so here 12, 12 is the correct answer. Do you clear? Do you clear मुटु हो? क्लियर हुनुहुन्छ भन्नुहोस्। यस, क्लियर हुनुहुन्छ सबै मुटुहरू? क्लियर हुनुहुन्छ? ओके ल, यस, सबैले लेख्नुहोस् त ल, are you clear or not? जुममा हुने मुटुहरूले पनि लेख्नु होला, जुममा हुने मुटुहरूले पनि लेख्नु होला, यस्तो गर्नु होला मुटु हो, हेरिरहेको छु मैले। ओके ल ल, फटाफट फटाफट। एक्सले धोका दियो, वाइ मान्नुहुन्छ? हुन्छ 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 हुन्छ, जेट मान्दा पनि हुन्छ। ओके ल, अब अगाडि बढौँ है त, अगाडि बढौँ। ल, सबै मुटुहरूको लागि यदि तपाईँको करिकुलममा आइक्यू छ भने यो गर्नुपर्छ। ल हेर्नुहोस् त, टाइप 3 को क्वेसन, क्वेसन नम्बर 3 हेर्नुहोस् त, सबै मुटुहरूले हेर्नुहोस् त क्वेसन नम्बर 3मा, क्वेसन नम्बर 3 हेरिसेला। यदि एलइजी लेगलाई 1/3, ह्यान्डलाई 1/4 लेखिन्छ भने फिङ्गरको मान कति हुन्छ लेख्नु होला। कमेन्ट गर्सियो, कमेन्ट गर्सियो मुटु हो, कमेन्ट गर्सियो, सबैले कमेन्ट गर्नुहोस् त। यो सबैलाई हो है, नासुलाई, खरिदारलाई, शाखा अधिकृतलाई, ब्याङ्किङका मुटुहरूलाई होइन, इपिएफको लागि करिकुलममा आइक्यू हुने मुटुहरू सबैले जान्नुपर्छ। हस्, IQ for all. Okay, feedback class है त। ल ओके ओके ओके, फटाफट कमेन्ट गर्सियो।
कमेन्ट गर्सियो, कमेन्ट गर्सियो मुटु हो। 1/6 भन्नुभएको छ, ए is correct भन्नुभएको छ। 1/6 हो कि भन्दै हुनुहुन्छ? 1/6 होला होला। ल हेर्नु है, यहाँ हेर्नु। ल जो जो मुटुहरूले ल ल ल ल ल ल जो जो मुटुहरूले बी भन्नुभएको छ, मिलाउनु भएको छ, बधाई छ। बी भन्ने मुटुहरूलाई बधाई छ। अरू मुटुहरूले हेर्नुहोस् एकचोटि, अरू मुटुहरूले सुधार्नु पर्ने भयो है त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यता हेर्नु होला, लेगको हेर्नु है, यो एलइजी लेगलाई 1/3 लेखिन्छ अरे, हेन्डलाई 1/4। यहाँ हेर्नुहोस् त, यहाँ भवेल लेटर क्या, एलइजीमा भवेल लेटर कतिवटा छन् भन्दा एउटा छ, भवेल एउटा छ, सबै जम्मा तिनवटा, 1 2 3, 1/3 यसरी कोडिङ गराएर छ। ओके, त्यसै गरी एचएनडी हेन्डमा एउटा, दुईटा, तिनवटा, चारवटा टोटल, यसमा पनि भवेल एउटा, भवेल एउटा ए, ए भवेल हो, भवेल भनेको त थाहा छ नि मुटुहरूलाई, एइआइओयु भवेल, अरू बाँकी रहेका सबै कन्सोनेन्ट। ओके, त्यो भएर एउटा भवेल अनि 1 2 3 4 टोटल, टोटल कति त भन्दा 1/4। त्यसै गरी फिङ्गरमा के हुन्छ मुटु हो, एफआइएनजिइआर फिङ्गर। ल भनिसियो त के हुन्छ होला, कतिवटा भवेल छ, कतिवटा भवेल छ होला, ल भनिसियो त कति भवेल छ, भवेल कति छ ल भन्नुहोस्, कमेन्ट गरिसियो। ओके, फिङ्गरमा दुईटा छ, फिङ्गरमा दुईटा छ है, फिङ्गरमा दुईटा छ, त्यो भएर के हुने भयो मुटु हो भन्नु त, आई र ओ के दुईटा छ मुटु भन्नु होला। आई पनि भवेल हो मुटुहरू, ई पनि भवेल हो, त्यो भएर आई र ई दुई भयो, अनि 1 2 3 4 5 6, 2/6, 2 1 जा 2, 2 3 जा 6, 1/3। So our correct answer is B. Understood? Clear? Clear छ? ओके, यस, ल हस्, ओके छ। ल ख्याल गर्नु है, ख्याल गर्नु, अलि राम्रोसँग पढ्नु। यो वर्ष त जागिर खाने नै हो नि, यो वर्ष त जागिर खाने नै हो नि मुटु हो। एनी how जागिर खान परेको छ तपाईँहरूले अहिले यो वर्ष, एनी how सरकारी सेवामा छिर्नु परेको छ तपाईँहरू, त्यो भएर लागि पर्नु होला है त, लागि पर्नु होला, लागि पर्नु होला। ओके, हामी अब नेक्स्टमा जान्छौँ। यो कसरी भएको अरे, ई भवेल हो एउटा, टोटल तिनवटा, ए भवेल हो जम्मा एउटा छ, टोटल चारवटा, एफआइएनजिइआर छवटा मध्ये आई र ई भवेल हो दुईटा, टोटल छवटा, त्यही भएर 2/6 भनेको 1/3। ओके छ। अब हामी क्वेसन नम्बर 4 जाउँ त है त, 4 जाउँ त। तल दिएकोमा एउटा अङ्कन गलत छ, त्यो अङ्कनलाई पत्ता लगाउनुहोस्। लु पत्ता लगाइसियो त, लु पत्ता लगाइसियो त मुटु हो। लु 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 पत्ता लगाइसियो त, सबै मुटुहरूले पत्ता लगाइसियो त। ल अब सबैले कमेन्ट गर्नुहोस्, त्यहाँ कमेन्ट गर्नुहोस्, सबजनाले कमेन्ट गर्नुहोस् है त, सबजनाले कमेन्ट गर्नु, सबजनाले कमेन्ट गर्नु। तपाईँले आइक्यू लेभललाई अलिकति इम्प्रुभ गर्ने हो भने दिनको एउटा सेट गर्नुपर्छ यस्तै गरेर दैनिक रूपमा। त्यो म गराउँछु हजुरलाई म गराउँछु, तपाईँले पढ्नु पर्यो क्या, हस्। अनि लाइभलाई पनि सेयर गर्नु पर्यो ल, अनि जुममा हुने मुटुहरूले पनि लेख्नु पर्यो, हस्। ल ओके छ। ल हेर्नु त, दिएकोमा एउटा अङ्कन गलत छ भनेको छ, के अङ्कन गलत होला, त्यो अङ्कन के होला भन्छ। ल हेर्नुहोस् त यहाँ, ल डी हो गलत, डी हो गलत, 91 गलत हो। ल ठिक छ, जितेन्द्र यादवजी, पलजी, ओके छ। निर्मलाजी, निर्मला श्रेष्ठजी, सुनिताजी, झरनाजी, विष्णुजी, ओके झरनाजी, विष्णु बुढाजी, भुवन भट्टजी, कति राम्रो सबै मुटुहरूले मिलाउनु भएको छ त है त। सम्झना विकेजी, रुबीजी, ओके, मिना अधिकारीजी, अरू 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 31 हो कि भन्नुभएको छ। ल हेर्सियो त, यहाँ हेर्सियो त, यहाँ हेर्सियो त सबै मुटुहरूले यो कसरी आउँछ यहाँ हेर्नु है। यसको आन्सर 91 is the wrong. यसको करेक्ट आन्सर चाहिँ 91 हो है त। यसमा नमिल्ने के हो त भन्दा 91 हो। हेर्नु होला, 1 2 6 15 31 56 91 छ। कसरी 91 रङ भयो त हेर्नु है त। यो 2 कसरी आउँछ, 1बाट 2 कसरी आउँछ, 1 प्लस 1 स्क्वायर। हेर्नुहोस् है त, यो 1, यो 1 प्लस यसैमा 1 स्क्वायर जोड्ने, 1 प्लस 1 स्क्वायर जोड्दा 2 हुन्छ, यो आयो। अब 2 प्लस यो 2 आयो नि त, 2 प्लस 2 प्लस 1 स्क्वायर पछि 2 स्क्वायर गर्ने, 2 2 को स्क्वायर 4, 2 2 को स्क्वायर 4 गर्दा 6 भयो। अब यो 6 प्लस कसको, 1 को स्क्वायर, 2 को स्क्वायर, अब 3 को स्क्वायर, 3 को स्क्वायर 9 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, 9। अनि यहाँ 6 छ, 9मा 6 जोड्दा 15, 15, यस करेक्ट। अब फेरि 15 लेख्नुहोस्, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, अब कसको स्क्वायर, 4 को स्क्वायर, 15 प्लस 4 को स्क्वायर भनेको 16 हो, 15 र 16 जोड्दा 31 हुन्छ। लेख्नु होला, मिल्दैछ। फेरि 31 प्लस 5 को स्क्वायर, 5 को स्क्वायर 25 हो, 25 र 31 56, मिल्दैछ मुटु हो, मिल्दैछ, मिल्दैछ। अब फेरि 56 प्लस कसको स्क्वायर, 6 को स्क्वायर, 56 प्लस कसको स्क्वायर भन्नुहोस् त, 6 को स्क्वायर कति हुन्छ, 56 प्लस 36, 6 6 12, 5 र 3 8 9, 92 हुन पर्ने 91 आयो। This is out, so D is the correct answer. Clear? Clear भन्नुहोस्, are you clear? लेख्नुहोस् त। ओके, ओके छ, ल ठिक छ है त, क्लियर छ। अब हामी अगाडि बढ्छौँ, 5 नम्बरमा जान्छौँ। 10 40 160, 10 40 160सँग मिल्दो विकल्प कुन छ भन्छ। यहाँ हेर्नु होला, 10 60 40 र 160। जो जो मुटुहरूलाई मलाई म्याथ त आउँदै आउन्न, आइक्यू मेरो 0 छ भन्ने मुटुहरूले जोइन हुनुहोला है, हेर्नु होला। ओके, बेसिक कुरादेखि तपाईँहरूलाई कति बेसिक कुरा पढाएको छु मैले, हेर्नुहोस् त। क्लासमा अझ जिरोबाट जान्छौँ हामी है त। ओके, ल हेर्नुहोस् त कति हुन्छ, 10 40 160सँग मिल्दो विकल्प कुन छ भनेको छ। ल भन्नुहोस् त, 10 40 160सँग मिल्दो विकल्प कुन छ भनेको छ। ल मिल्दो विकल्प कुन छ होला? लेख्नु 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 मुटु हो, लेख्नु मुटु हो, सबै मुटुहरूले लेख्नुहोस् त। ल यो आइक्यूको कक्षा हो मनमतीजी। बी हो आन्सर, बी हो answer, correct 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 correct. Okay छ, धेरै मुटुहरूले बी भन्नुभएको छ, B B B B B B B B भन्नुभएको छ। ओके छ, ओके छ। दिलकुमारजी, टिकाजी, विमलाजी, रेखाजी ओके, ओके, रञ्जनाजी ओके, ठिक छ, हिमानीजी ओके, सपनाजी ओके, अनिसजी ओके, ल ठिक छ, तेजेन्द्रजी ओके छ। ल धेरै मुटुहरूले मिलाउनु भयो। शारदा डङ्गुराजी ओके छ, पूजाजी ओके छ। ल धेरै मुटुहरूले मिलाउनु भएको छ, बधाई छ, बधाई छ, बधाई छ। ल ल ठिक छ, ल ठिक छ, बधाई छ, ओके छ। यसको आन्सर बी नै हो, यसको आन्सर बी नै हो। तपाईँहरूले भनेको ठिक छ। यसको रिलेसन सबैलाई इन्टु 4 इन्टु 4 हेर्नुहोस् त, 10 चौको 40, 40 चौको 160, 4 4 16, 0को 0, 5 चौको 20 त हुन्छ, तर 20 चौको 80 हुन पर्ने आउट। 5 चौको 20 त हुन्छ, 20 चौको 80। It is correct, it is correct. सबैलाई 4ले गुणन गरिदिने। यो किन भएन सर? 5 चौको 20 हुन्छ तर 20 चौको 80 9 कसरी हुन्छ?
5 चौको 30 कसरी हुन्छ? आउट। यो कसरी भयो त? 5 20 80, 5 4 जा 20, 4 जा 80। This is the correct answer. Clear, clear, clear? Okay Janaki Pantji, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यसैमा हो। हस्, ल ल, ठिक छ। अब हामी अगाडि बढ्छौँ नि त। 80को 40%को 20% कति होला? लु लेख्नुहोस्, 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 लेख्नुहोस्। 80को 40%को 20% कति होला? फटाफट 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 मुटु हो, फटाफट फटाफट है त। लेख्नु लेख्नु, सबै लेखौँ त, सबै लेखौँ है त। ओके छ, ओके ल, ओके छ साथीहरू। डी भन्नुभएको छ धेरै मुटुहरूले, डी भन्दै हुनुहुन्छ, डी भन्ने मुटुहरूले मिलाउनु भएको छ है, डी भन्ने मुटुहरूले मिलाउनु भएको छ, डी भन्ने मुटुहरूले मिलाउनु भएको छ। ओके छ, बधाई छ डी भन्ने मुटुहरू। ठिक छ त, ठिक छ त। डी कसरी? 800को को भनेको इन्टु के? What is the 20% of 40% of 800 भनेको 800को को भनेको इन्टु 40को 20% हो, त्यही भएर अपन 100 अपन 100 गरिसेला हस्, अपन 100 अपन गरिसेला हस्। किन? पर्सेन्ट हो नि त। ए 40%, while removing percentage we have to divide by 100। जहिले हामीले पर्सेन्टेज हटाउनको लागि के गर्छौँ? डिभाइड बाई 100 गर्छौँ ल। ओके, के गर्ने पर्सेन्ट हटाउनलाई? डिभाइड अपन होइन, अपन 100 गर्ने। हेर्नुहोस् त, एउटा कट दुईटा कट, एउटा कट दुईटा कट, एउटा कट एउटा कट, अर्को कट अर्को कट, 8 चौको 32 दुनु 64। This is the correct answer. Clear? Clear भयो? क्लियर भयो मुटु हो? ओके ल, अब ढिला जोइन हुने मुटुहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि अगाडि बढ्ने है त। एकचोटि गर्नुहोस् न, हस्, एकचोटि गर्नुहोस् त ल। Okay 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 okay, हामी क्वेसन नम्बर 7 मा जाउँ। त्यसो भए 7 मा है त। यदि 2 प्लस 2 3 बराबर प्लस 45 बराबर 28, 79 प्लस 13 बराबर 40 हुन्छ भने 56 प्लस 82 बराबर कति हुन्छ भनेको छ ल। कमेन्ट गर्सियो त, कमेन्ट गर्सियो, कमेन्ट गर्सियो ल। ढिला जोइन हुने मुटुहरूले लाइभलाई सेयर गर्सियो त एकचोटि। ढिला जोइन हुने मुटुहरूले लाइभलाई सेयर गर्नुहोस् है त। एकचोटि गर्नुभएका मुटुहरूले पनि फेरि गर्नुहोस् है। आफू मातहतका साथीहरूलाई दुई चार ग्रुप, दुई चार ग्रुपमा पनि पठाइसेला। हस् ल, कमेन्ट गर्नुहोस् त फटाफट फटाफट। कति आन्छ, कति आन्छ मुटु हो, कति आन्छ? ल हेर्नुहोस् त, ल ओके छ, धेरै मुटुहरूले मिलाउनु भएको छ। 42 हुन्छ, 42 हुन्छ, 42 हुन्छ ल। गुड गुड, 42 भन्ने मुटुहरूले मिलाउनु भयो। जो जो मुटुहरूले बी भन्नुभएको छ, B is the correct answer. Okay, कसरी हो हेर्नुहोस् त, यो 2 3 प्लस 4 5 बराबर 28 कसरी आउँछ? 2 प्लस 3 प्लस हेर्नुहोस् त 4, यहाँ हेर्नु है सबै मुटुहरूले 23 प्लस 45, 23 प्लस 45, 2 3 प्लस 4 प्लस सबै जोड्ने क्या, 2 प्लस 3 प्लस 4 प्लस 5 जोड्नु होला। यो जोड्नु होला, कति आयो जोड्दा? 5 9 14 इन्टु 2 गर्ने is equal to 28। यो जोड्ने अनि इन्टु 2 गर्ने, जोड्ने इन्टु 2 गर्ने, त्यस्तै 79 प्लस 13 बराबर 40 कसरी आउँछ हेर्नुहोस्। 7 plus 9 plus 1 plus 3, 7 र 9 16, 17 18 19 20 इन्टु 2 कति भयो त? 40 भयो। यस, अब तपाईँको पालो, अब हजुरको पालो, अब हजुरको पालो। जो जो मुटुले मिलाउनु भएको छैन अब हजुरको पालो ल। हस्, अब हजुरको पालो ल। भन्नु त कति हुन्छ, कति हुन्छ ल भन्नु है मुटु। 56। मैले भन्दा छिटो भन्नु त, मैले भन्दा छिटो भन्नु, छिटो लेख्नु, छिटो लेख्नु। 5 plus 6 plus 8 plus 2, 5 plus 6 plus 8 plus 2, 5 र 6 11, 12 13, 13मा 8 21, 21 into 2 42। This is the correct answer. मिलाउनु भयो, मिलाउनु भयो त, मिलाउनु भयो? Yes, okay, yes, yes, okay, good. हस्, ओके छ, ओके छ। मुटुहरू मिलेन ल, एक दुईजनाको मिलेन होइन, मिलाउनु पर्यो है त, नमिलेका मुटुहरूले मिलाउनु पर्यो है। ओके ल, 8 नम्बरमा जाउँ त। तल उल्लेखित प्रश्नको पहिलो लहरमा बायाँ सचित्र कोठाहरू निश्चित नियमअनुसार छन्। अब यसै नियमअनुसार दोस्रो लहरको चित्रले पहिलो चिन्ह भएको चित्रलाई प्रतिस्थापन गर्छ भनेको छ। ल हेर्नुहोस् त, यो चित्र हेरेर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हेरेर पाँचौँमा के आउँछ ल निकाल्नुहोस्। पहिलो, दोस्रो, तेस्रो, चौथो हेरेर पाँचौँमा के आउँछ होला लेख्नु त। पहिलो, दोस्रो, तेस्रो, चौथो हेरेर पाँचौँमा के आउँछ लेख्नुहोस्। कति हुन्छ होला आन्सर लेख्नु है, लेख्नु। ल बखत थापाजी, त्यसो गर्ने होइन, आफ्नै देशमा केही गर्ने हो है बखतजी। ओके, पास भइन्छ, टेन्सन नगर्नु होला, मेहनत गर्नु, टेन्सन नगर्नु। कम्पिटिसन जति भए पनि हजुरले मेहनत गर्नु त भइहाल्छ है त बखतजी, त्यस्तो सोच गर्ने होइन है। ओके छ, सी हुन्छ भन्दै हुनुहुन्छ, सी हुन्छ भन्दै हुनुहुन्छ मुटुहरूले, हो सी हुन्छ सर भन्दै हुनुहुन्छ। सी हुन्छ, ओके ठिक छ, गुड, हजुरले भनेको ठिक नै छ। जो जो मुटुहरूले सी हुन्छ सर भन्नुभयो, ओके छ। हेर्नुहोस् है त, यसको आन्सर सी कसरी हुन्छ यहाँ हेर्नु होला मुटुहरू। हेर्नुहोस् त, पहिला सर्कल यहाँ छ। एउटा कुरा के सम्झिनु होला भने तपाईँहरूले यो हो, यसमा एउटा कर्नर, दुईटा कर्नर, तिनटा कर्नर, चारवटा कर्नर, अनि यहाँ हुन्छ एउटा, यहाँ हुन्छ एउटा, यहाँ हुन्छ एउटा, यहाँ हुन्छ एउटा। यो आठवटा कर्नरलाई सम्झिनु होला है। आठवटा कर्नरमा प्रत्येकमा जाँदा 45 डिग्रीमा जान्छ, 45 डिग्रीमा है त। अब हेर्नु यो कतिमा छ, यहाँ छ, एउटा कर्नरमा छ, यो एकमा छ, सिधै तल 90मा झऱ्यो, यहाँ आउँदा दुईमा झऱ्यो, गुड। यो एक हो, यो दुई हो, यो तिन हो, यो चार हो क्यारे। यहाँ दुईमा आयो, ठिक छ। अनि तिनमा आयो, हेर्नुहोस् त है, तिनमा आयो, यो कर्नर भनेको तिनमा आयो, अनि कहाँ गयो त चारमा गयो। चार पछि के आउँछ, एक आउँछ। चार पछि के आउँछ, एक आउँछ नि त। चार पछि के आउँछ, एक आउन्न हो। एक भनेको सर्कल यहाँ आउनुपर्छ। कहाँ छ सर्कल? एमा छैन, यहाँ छ। यसमा छैन, सर्कल यहाँ छ। यसमा छैन, सर्कल यहाँ छ, हो यहाँ छ। चार नम्बर, एक नम्बर भनेको एक नम्बर यहाँ छ नि त, त्यही भएर C is the correct answer. Do you clear? Okay, yes, clear भन्नु त। मिल्यो कि मिलेन? मिल्यो कि मिलेन मुटु हो? मिलाउनु भयो? मिलाउनु भयो? ल मिल्यो? मिल्यो भने यस्तो गर्नुहोस् त, हेर्दैछु मैले, मिल्यो भने यस्तो गर्नुहोस् त। ल हस्ताजी मिलाउनु भएन, सीमाजी मिलाउनु भएन, सुनिताजी मिलाउनु भएन। ओ ल अब मिलाउनु भयो नि, अब बुझ्नुभयो नि है त। हस्, ओके छ। अब अगाडि हेर्नुहोस् है त। अब नेक्स्ट हेर्नु होला 9 नम्बरमा। ल दिएको चित्रमा सिधा रेखाहरू कतिवटा छन् ल कमेन्ट गर्नुहोस् त फटाफट।
ल सबैले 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 फटाफट कमेन्ट गर्ने है त, फटाफट कमेन्ट गर्नु ल। तल दिएको चित्रमा सिधा रेखाहरू कतिवटा छन् भनेको छ, हेर्नुहोस् है त। ल सिधा रेखाहरू कति हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। स्ट्रेट लाइनहरू कतिवटा छन्, सिधा रेखाहरू कति छन् भन्नु हो। ल ठिक छ, ल ल ल ल ल ओके। सी भन्नुभएको छ 10वटा हो। ल गुड, 10वटा भन्ने मुटुहरूले मिलाउनु भयो, 10वटा छन्, ठिक छ। कसरी छन् ल हेर्नुहोस् है त, म भनिदिन्छु कसरी छन्। सिधा रेखा भनेको एकचोटि हामी सिधा गएको रेखालाई मात्र गन्छौँ। हेर्नुहोस् है त, यो एउटा हेर्नुहोस्, यो दुईटा पुरै गएको, यो तिनटा यहाँसम्म गएको छ, सिधा गएको छ तिनटा, यो चारवटा, यो पाँचवटा, यसले छवटा, यसले सातवटा, यसले आठवटा, यसले नौवटा, यसले 10वटा। हेर्नुहोस् त मुटुहरू कतिवटा, 10वटा। क्लियर? यस यस, अगाडि बढौँ ल। हस्, 10वटा मिलाउनु भयो, ओके छ। अगाडि बढौँ ल। हेर्नु हेर्नु हेर्नु, 11मा जाउँ, जाउँ 11मा। ल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् है त, यो म्याट्रिक्स पुरा गर्नुहोस् त। एबिसिडीमा के हुन्छ, यसपछि के आउँछ यहाँ त्यति भन्नुहोस्, यसपछि के आउँछ है त। ल सबैले फटाफट फटाफट। ल बी हो। ल बी भन्ने मुटुहरूलाई बधाई छ, बी भन्ने मुटुहरूलाई बधाई छ। ओके ल ओके छ त, बी भन्ने मुटुहरूले मिलाउनु भयो है त। हेर्नु है त कसरी गर्ने हो त, यो रिलेसन हेर्नु पर्यो नि त। यहाँ हेर्नु, मैले के भने, तपाईँले के सम्झिनु भने यस्तोमा यो सम्झिनुहोस् कि ओ यो यी यहाँ 1 2 3 4 5 6 7 8 45 45 सबै 45 45, सबै 45 45, सबै 45 45, सबै 45। हेर्नुहोस् त यहाँ एक नम्बरमा यो एकमा छ, यो कतिमा छ, यो एक हो नि त, यो एक हुँदा यहाँ दुईमा आएछ, यहाँ आउँदा दुईमा आयो, अब तिनमा गयो। यी हेर्नुहोस् यी, यो भनेको 3 भन्दै छु नि मैले, तिनमा गयो, 1 2 3 छ। अब यहाँबाट पनि यो स्टेपमा छ, त्यसपछि यो स्टेपमा गयो, त्यसपछि यो स्टेपमा गयो। ल हेर्नुहोस् ठिक छ। अब यो स्टेपमा छ, सेकेन्डमा यसमा गयो, यहाँबाट थर्डमा एमा जान पर्छ। एमा जाने कुनमा छ भन्नुहोस् त, बीमै छ नि त मुटु हो, बीमा छ नि त, त्यही भएर B is the correct answer. Yes okay मिल्यो, ओके छ। हस् ओके, अगाडि बढौँ, अगाडि बढौँ मुटु हो। तल दिएको चित्र प्रस्तुत एबिसिडी मध्ये कुनसित बढी मेल खान्छ होला? कुनसित बढी मेल खान्छ ल भन्नुहोस् त, कुनसित बढी मेल खान्छ? लेख्नु लेख्नु, कुनसित बढी मेल खान्छ? एबिसिडीसित बढी मेल कुनसित खान्छ भनेको छ क्या? एबिसिडी मध्ये कुनसित बढी मेल खान्छ? ओके छ, बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ। ल ठिक छ, ल ल ल ल ओके, बी भन्नुभएको छ, बीबीसित भन्नुभएको छ, धेरै बी भन्नुभएको छ, डी भन्ने मुटुहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् है त, बी भन्ने मुटुहरू चिप्लिनु भयो, बी होइन है त, यसको आन्सर डी हो। यो फलफुल, यो फलफुल, फलफुलमा के हुन्छ त? स्याउ र केरा, स्याउ र केरा अलग हुन्, स्याउ र केरा अलग हुन्। यो दुइटै के को क्याटेगोरीमा पर्छ भन्दा फलफुलको क्याटेगोरीमा पर्छ। ओके ठिक छ है त। ल अगाडि बढ्नु होला। निम्न श्रेणीमा कुन विकल्प त्यसपछि आउँछ भनेको छ? सिकेएसएआई, सिकेएसएआई कुन आउँछ ल भन्नुहोस् त विकल्प, लेख्नु त, लेख्नु कुन आउँछ, लेख्नु होला कुन आउँछ। ल है त, मार्यो होइन, बिगार्यो। ल ओके छ, ल हेर्नु होला है त साथी हो। अब हामी यहाँ जान्छौँ, सबै मुटुहरूले हेर्नु होला, CKSAI। अब हेर्नु, सी भनेको 3 हो, के भनेको 11का केटाकेटी, तपाईँलाई थाहा छँदैछ होइन। सी भनेको क्युट छोरी तिनटा, क्युट छोरी तिनटा, मैले पढाएको छु नि मुटुहरूलाई है, मैले पढाएको छु नि मुटुहरूलाई, एबिसिडी पढाएको छु नि त, CKSAI, मैले एबिसिडी पढाएको छु नि त मुटुहरूलाई, हो कि होइन? हो कि होइन? हो, हो नि है। ल ठिक छ, हेर्नुहोस् त, सी भनेको तिनटा क्युट छोरी अनि 11का केटाकेटी, यस भनेको 19 19, त्यसपछि 1, त्यसपछि I know. ल भन्नुहोस्, ल भन्नुहोस्, त्यसपछि के आउँछ? कतिको फरक? 3 पछि 11 प्लस 8, 11 पछि 19 प्लस 8, ल ठिक छ, 19 पछि 8 जोड्दा कति हुन्छ? 27, ठिक छ, 1 भयो, 1मा 8 जोड्दा प्लस 8 जोड्दा 9, अब 9मा 8 जोड्दा 17, 17 भनेको क्या हो भन्नु? 17 भनेको क्या हो? क्या हो? क्यू हो नि त, क्यू हो नि त मुटु हो। 17 भनेको क्यू होइन, त्यही भएर Q is the correct answer. Clear? Yes, मिलाउनु भयो? ल ठिक छ, ल ठिक छ मुटु हो, ठिक छ, ल ठिक छ मुटुहरू। जहाजको समुद्र भए जस्तै उटको के हुन्छ? लेख्नुहोस्, जहाजको समुद्र भए जस्तै उटको के हुन्छ भन्नु त? बी हुन्छ? ल ओके छ, बी भन्नुभएको छ, पक्कै पनि सही भन्नुभएको छ, पक्कै पनि सही भन्नुभएको छ। किन भन्दा यो जहाज समुद्रमा होइन, समुद्रमा जहाज प्रचलित छैन त। जहाज समुद्री यातायातको मुख्य एउटा साधन हो क्या, समुद्रमा यातायात गर्ने साधन जहाज हो भने मरुभूमिमा के हो त साथी हो? उट हो क्या, उट है त, उट हो मरुभूमिमा। त्यो भएर मरुभूमिमा के हुन्छ त? उट पाइन्छ। जहाज होइन समुद्रमा। तलका शब्दमध्ये समूहमा नमिल्ने कुन हो भन्छ? ल लेख्नु, समूहमा नमिल्ने कुन हो लेख्नु होला। किताब, कागज, पेन्सिल, कलम, छिटो लेख्नुहोस् त, छिटो लेख्नुहोस् त मुटु हो, समुद्रमा कुन मिल्दैन? छिटो लेख्नु। ल ओके छ, ओके छ, ओके छ, ओके छ। यसमा नमिल्ने के हो त? किताब, कागज, पेन्सिल, कलम हो। यो तिनटा लेख्नलाई प्रयोग गरिन्छ, किताब पढ्नलाई प्रयोग गरिन्छ। सो किताब आउट। ए भन्नुभएको छ, ठिक छ, ए भन्नुभएको छ, एकदम सही भन्नुभएको छ है त, एकदम सही भन्नुभएको छ, एकदम सही भन्नुभएको छ। अब हेर्नुहोस् त नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन हेर्नु होला। यदि आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ? आज सोमबार हो भने 61 दिनपछि के बार आउनेछ? कमेन्ट गर्नुहोस्। Saturday, Sunday, Friday, Tuesday, comment गर्नुहोस् त, सबै मुटुले कमेन्ट गर्नुहोस् त ल, के बार आउनेछ? छिटो छिटो कमेन्ट गर्नुहोस् है। ल हो के छ? स्याटरडे भन्नुभएको छ, हो ए आउँछ हो। ल ए भन्नुभएको छ, ठिक छ त। हेर्नु कसरी गर्ने भने यसलाई 7ले भाग गर्नु होला जहिले पनि, किन भन्दा हप्तामा जम्मा 7 दिन। ओके, 7 8 56, 7 8 56, कति रह्यो? 5 शेष रह्यो, शेष रिमाइन्डर 7 8 56। अब हेर्नुहोस् त, आज सोमबार हो, सोमबार हो नि त, सोमबार प्लस 5वटा दिन जोड्नुहोस्। सोमबारमा 5 जोड्दा मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। सोमबारमा 5 दिन जोड्दा, किन भन्दा आज सोमबार हो, मङ्गल, बुध, बिही, शुक्र, शनि, मङ्गल, बुध, बिही, शुक्र, शनि। सो टुडे is Saturday, अथवा के बार पछि स्याटरडे आउँ, के बार 61 दिनपछि कति के पर्छ भन्छ? स्याटरडे पर्छ। ओके छ, ओके छ मुटु हो। ल सबैले कमेन्ट गरिसियो त, कति मिल्यो, कति मिल्यो कमेन्ट गर्नु होला। अनि कस्तो लाग्यो हजुरलाई त्यो पनि कमेन्ट गर्नुहोस् है त। आइपी सरको कक्षा कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नु होला सबै मुटुहरूले।
सबै मुटुहरूले कमेन्ट गर्नुहोला, दैनिक रूपमा तपाईँलाई ल्याउनु पर्छ कि यो पर्दैन, यो कक्षा ल्याउँदा खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि लेख्नुहोला। ओके, ल सबै साथीहरूले बेस छ, ल ठिक छ, ल ओके ओके ओके, हेर्दैछु मैले, फटाफट लेख्नुहोस्, कमेन्ट गर्नुहोला है त। ल्याउँदा राम्रो कि नल्याउँदा राम्रो, कस्तो लाग्यो लेख्नु लेख्नु। ल सबै मुटुहरूले अब दैनिक रूपमा ल्याउन पर्छ भने कस्तो लाग्यो लेख्नु होला है त। कस्तो लाग्यो मुटुहरूलाई भन्नुहोस् त। ल ल मैले त्यहाँ कमेन्टमा लिङ्क छ ईश्वरी प्रसाद पाण्डे भनेर तपाईँहरूले पेजलाई फलो गर्न पनि सक्नुहुन्छ। ओके, ल सबै मुटुहरूलाई मैले आज अलिकति ओरिएन्टेसन पनि थियो तपाईँहरूको परीक्षा केन्द्रित भएर, त्यो भएर अलिकति समय पनि लाग्यो। ठिक छ, राम्रोसँग मेहनत गर्नुहोला। अब परीक्षाका सेड्युलहरू आइसकेका छन्, अब विज्ञापनको सिजन हो मुटु हो, त्यो भएर मेहनत गर्नुहोला, एकदमै मेहनत गर्नुहोला। सबैलाई शुभकामना छ। आजै अहिलेदेखि नै लाग्नुहोला र दैनिक रूपमा तपाईँ 6 बजे जोइन हुनुहोला। र इच्छुक साथीहरूले, भर्ना हुन इच्छुक भएका साथीहरू जसले आइक्यू लेभल 0 छ, तपाईँहरूको 0 लेभल भएका मुटुहरूले एकचोटि यो नम्बरमा सम्पर्क गर्ने र मैले लाइभ क्लास हेरेर म जोइन हुन खोजेको भन्नुहोला, तपाईँलाई छुट हुन्छ अलिकति। हस्, ओके, हस्, ल लाइभ क्लास हेरेर जोइन हुने मुटुहरूको लागि पनि अलिकति छुट हुन्छ। हस्, आइक्यूको मैले लाइभ हेरेको हो नि त भन्नुहोला। ओके, ठुली गरेँ, जय होस्, thank you. ल हस्, ल आजलाई यति गरौँ है त।